प्रिय नेता श्रद्धेय अटल बिहारी बाजपेयीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ तथा उहाँको परिवारप्रति संवेदना व्यक्त गर्छौँ। उहाँको असामयिक निधनले गर्दा आज सम्पूर्ण भारत शोकाकुल अवस्थामा छ र किनकि भारतले आफ्नो एउटा प्रिय तथा आदरणीय राजनेता गुमाएको छ। उहाँको व्यक्तित्व बहुरङ्गी थियो, जो कि यहाँहरूले अहिले यो पर्दामा पनि संक्षेपमा हेरिसक्नु भएको छ। कुनै पनि महापुरुषको प्रत्येक क्षण महत्त्वपूर्ण हुन्छ र त्यो प्रत्येक क्षण समाजलाई पथ प्रदर्शन गरिरहेको हुन्छ। त्यसै कारण भौतिक रूपमा हाम्रो बिचमा आज भारतमा नभए पनि उहाँले बताएको जुन मार्ग छ, विचार छ, त्यो पथ प्रदर्शन गरिरहन्छ। उहाँको नेतृत्वमा नै भारतीय जनता पार्टीको प्रथम पटक सरकार बनेको थियो र त्यसपछि त्यो पार्टी आज हामी हेरिराखेका छौँ कि भारतलाई चाहिँ नेतृत्व गरिरहेको छ, अगाडि बढाइरहेको छ। त्यो उहाँको ठुलो then हो। त्यो पार्टीको लागि मात्रै होइन, भारतको लोकतन्त्रको मजबुत बनाउनमा पनि उहाँको ठुलो भूमिका छ र यो भारतवासीको लागि ठुलो क्षति हो अहिले र यो यस्तो क्षति हो यो कहिले पनि पुरा हुँदैन। र हाम्रो लागि पनि, किनकि उहाँ चाहिँ नेपालको एउटा असल तथा विश्वसनीय मित्र हुनुहुन्थ्यो र सधैँ हाम्रो प्रति, नेपालप्रति मैत्रीपूर्ण व्यवहार उहाँको थियो। त हामीलाई पनि ठुलो घाटा भएको छ, क्षति भएको छ। र जुन उहाँको एउटा राजनेताको रूपमा मात्रै होइन, हामीले यहाँ हेऱ्यौँ कि कविको रूपमा पनि र भारतीय संस्कृतिप्रति पनि उनको ठुलो then र लगाव रहेको छ।
अब यस कारण चाहिँ नि मलाई पनि उहाँले धेरै मद्दत गर्नुभएको, उहाँका प्रति धेरै समय छैन, उहाँको म हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको चाहिँ नि आत्माको चिर शान्तिको कामना गर्न चाहँदै उहाँले चाहिँ नेपाललाई जुन चाहिँ सहयोग गर्नुभएको छ, यसका लागि पनि म नेपालको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
और आपने ये श्रद्धांजलि सभा आज यहाँ पर आयोजन की। मैं आपके साथ जितनी और ऑर्गेनाइजेशंस मिली उन सब का भी बहुत बहुत धन्यवाद करता हूँ। हमारे लिए अटल बिहारी वाजपेयी जी का हम में बीच में नहीं होना एक बहुत बड़ा, जिसको कहते हैं, लॉस है इंडिया के लिए। इतने बड़े हमारे नेता जिन्होंने हमें डेमोक्रेसी के पथ पर, पार्लियामेंट्री डेमोक्रेसी के पथ पर इतना ज़्यादा सिखाया और इतनी दूर तक हमें पहुंचाया, वो हमारे मन में और हमारे देश में हमेशा अमर रहेंगे। और मैं मानता हूं कि आपके यहाँ नेपाल में जिनके साथ उनकी बड़ी ज़बरदस्त किस्म का संबंध और प्यार था, यहाँ पर भी वो हमेशा हमेशा के लिए लोग उनको याद करेंगे। ये हमारे लिए बहुत सौभाग्य का अवसर है कि इस श्रद्धांजलि सभा में आप लोग इतने भारी मात्रा में सब लोग आए। यहाँ पर तीन भूतपूर्व प्रधानमंत्री, मैं आप तीनों का बहुत आभार प्रकट करता हूँ। मेजर पॉलिटिकल पार्टीज के लीडर्स, डिप्लोमेटिक कोर के मेंबर एम्बेसडर बेग बहादुर थापा और मैं वहाँ अन्य members of the diplomatic corps भी देख रहा हूँ। उनके साथ जिन लोगों ने और जगह में साथ दिया, महान ठाकुर जी और शास्त्री जी आप हैं, आप सबका भी मैं बहुत आभार प्रकट करता हूँ।
और मैं देख रहा हूँ कि यहाँ हम लोगों के बीच chief election commissioner Shri Nilambar Acharya ji, जो हमारे इंडिया नेपाल रिलेशंस पे EPG है उसके सदस्य हैं, former chief of army staff, member of parliament Chanda ji और बहुत सारे और लोग भी यहाँ इकट्ठे। देखिएगा ज़रा हम लोग जो कोशिशें कर रहे हैं आपको दिखाने के लिए, ज़रा इससे पहले वाली दो तीन स्लाइड्स दिखाएंगे आप। मैं आपको ये बताना चाहता हूँ कि नेपाल के प्रति बाजपेयी जी का एक बहुत स्पेशल संदर्भ था। यहाँ पर आपने उन भूतपूर्व प्रधानमंत्रियों से सुना और नेताओं से सुना जो उनको व्यक्तिगत तौर से जानते थे और जो उनके साथ कई बार सलाह मशवरा, कई बार फॉर्मल नेगोशिएशंस और कई बार उनके साथ मिल चुके थे।
प्रथम श्रेणीमा एमए गर्नुभएको थियो। यसपछि उहाँले एलएलबी ल पनि पढ्नुभएको थियो, तर बिचमै त्यो छोडेर उहाँ विद्यार्थी कालदेखि नै राष्ट्रिय स्वयंसेवक सङ्घ, जसलाई आरएसएस पनि भन्छ, उसमा लाग्नुभयो। वाजपेयीजीले डाक्टर श्यामा प्रसाद मुखर्जी र पण्डित दीनदयाल उपाध्यायजीको निर्देशनमा राजनीतिमा लाग्नुभएको थियो। म एकदम संक्षेपमा भनिरहेका थिएँ, टाइमको पनि पाबन्दी छ, त्यस कारणले। सन् 1957देखि 1977सम्म जनसङ्घको सक्रिय संसदीय दलको नेताको रूपमा उहाँ काम गर्नुभयो और सन् 1968देखि 1973सम्म भारतीय जनसङ्घको राष्ट्रिय अध्यक्ष पनि हुनुभयो।
जातस्य हि ध्रुव मृत्यु, जन्म मृत्यु ध्रुवस्य हि भनेर भनिन्छ। जो जन्मन्छ उसको मृत्यु निश्चित छ, तर यस्ता महापुरुषहरू धरतीमा जन्मने गर्छन् जसले अमिट छाप छोडेर समाजलाई, संस्कृतिलाई, परम्परालाई, कवित्व भावलाई र उहाँको श्रद्धेय अटल बिहारी बाजपेयी यस्तो व्यक्तित्व, उहाँ कवि पनि हुनुहुन्छ, यति मात्र होइन साधक पनि हुनुहुन्छ। बनारसमा अध्ययनको क्रममा मैदागिनमा एउटा सभा भइरहेको थियो 1995 को दरमियानमा। त्यो क्रममा उहाँको भाषण गर्न हामी विश्वविद्यालयमा बस्थ्यौँ, सुन्न हामी गएका थियौँ। निक्लिने बेलामा उहाँ नजिकबाटै जानुभयो जस्तो लाग्यो कि उहाँले त्यहाँ अभिव्यक्त गर्नुभएका भावहरू पछि 1995 कुरा 96 सरकार बन्यो। यो क्रममा लाग्यो वास्तवमा हामी राजनीतिका भिन्न भिन्न आधारमा भए पनि सर्वस्वीकार्य व्यक्तित्व हुनुहुन्थ्यो अटल बिहारी बाजपेयी, सर्वस्वीकार्य भाव थियो। आज हामी हाम्रो राजनीतिक सामाजिक अवस्थाहरू देख्छौँ, राजनीतिक अवस्थामा देख्छौँ, राजनीतिक पार्टीहरूमा विमति देख्छौँ। म त राजनीतिक कर्मी होइन, सामान्य अध्यात्म क्षेत्रको एउटा साधक, तर मलाई के लाग्छ भने सर्वस्वीकार्य व्यक्तित्व निर्माण हुनको लागि त्यसको पछाडि उहाँले गर्नुभएका तपस्याहरू एउटा स्वयंसेवक, एउटा हिन्दू स्वयंसेवक सङ्घको एउटा प्रचारक भएर आजीवन ब्रह्मचार्य बिना वर्दीको सन्यासी भएर श्रद्धेय अटल बिहारी बाजपेयीले जो समाजलाई, हिन्दू समाजलाई दिनुभएको योगदान छ, भारतवर्षलाई मात्र नभएर सम्पूर्ण एसियाका देशहरूको महान नेता यस कारणले भनिएको मलाई जस्तो लाग्छ। एसियाको महान नेता यस कारणले भनियो, उहाँले आफ्नो मान्यताहरू, आफ्ना चिन्तनहरू र संयुक्त राष्ट्रसङ्घमा उहाँले दिनुभएको वक्तव्यमा एउटा अन्तिममा तपाईँहरूले सुन्नुहोला, जय जगत। आजसम्म मलाई लाग्छ संयुक्त महासभाको बडा भावुक हुन्छु म त्यो विषयलाई लिएर। कुनै पनि नेताले जय जगत भनेको छैन। वसुधैव कुटुम्बकमको भाव उहाँको आवाजमा थियो।
राजनीतिक गुरु भन्ने हो भनेदेखि उहाँको युवा अवस्थामा मेरो ग्रान्ड काका हो यज्ञमणि आचार्य दीक्षित। कसरी हो त बताउँछु। यो मान्छेलाई थाहा छैन, थाहा हुनुपर्छ। अटल बिहारी बाजपेयीको नेपालसँग सम्बन्ध। बलरामपुरमा महाराज चन्द्र शमशेरको छोरीको बिहा भयो र महाराज चन्द्र शमशेरको हुकुमबाट मेरो ग्रान्ड अङ्कल साथ साथमा महारानी बलरामपुरसँग जानुभयो र त्यहाँ गएर उहाँले साँच्चै भनौँ भनेदेखि त्यस बेलाको राजनीतिमा उहाँले प्रशस्त रूपले त्यहाँ छत्र छाया छाउनुभयो। बलरामपुरमा त्यस बेलामा युवा अटल बिहारी बाजपेयीहरू जस्ता अनेक युवाहरू चाहिँ नि त्यस बेलामा भारतमा स्वतन्त्रताको आँधी चलिरहेको थियो। नीलबाग प्यालेस, बलरामपुरको जुन प्यालेस छ नीलबाग प्यालेस भन्ने, त्यहाँ यज्ञमणि आचार्य दीक्षितको एक प्रकारको सभा बस्थ्यो हरेक आइतबार। त्यो हरेक आइतबारको सभामा अटल बिहारी बाजपेयी जस्ता युवाहरू ती आउँथे र अटल बिहारी वाजपेयीको सुरुवात उहाँको जुन जति पोलिटिकल सुरुवात भएको छ त्यही पोइन्टबाटै सुरु भएको छ। किनभने त्यस बेलामा बलरामपुर प्यालेस, नीलबाग प्यालेस, महारानी बलरामपुर, महाराज बलरामपुर र यज्ञमणि आचार्य त्यो बेलामा धेरै महत्त्वपूर्ण पोइन्टमा गएर युवाहरू आएर गर्दाखेरि त्यसको महत्त्व धेरै छ। त्यसैले वाजपेयीजीको नेपालसँग सम्बन्ध त्यो पोइन्टदेखि सुरु हुन्छ जुन कुरा इतिहासले बोल्दैन। आज म तपाईँलाई बताउँछु, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। किनभने युवा अवस्थामा जे कुराले हामीलाई हान्छ, जे कुराले हामीलाई धक्का दिन्छ, त्यो कुरा महत्त्व हुन्छ। अटल बिहारी वाजपेयीले अब मेरो सम्बन्ध कहाँ छ? अटल बिहारी वाजपेयी पहिले जब फरेन मिनिस्टर भएर आउनुभयो नेपालमा, मोरारजी देसाईजीको त्यहाँ प्रधानमन्त्रीको कालमा 1977मा, त्यस बेलामा सरकारले चाहिँ नि आएका चाहिँ नि यस्ता नेता, यस्ता चाहिँ नि पाहुनाहरूलाई डाक्टर खटाउँथे। त्यो बेलामा अब अटल बिहारी वाजपेयीले त्यति महत्त्व दिएको थिएन, पञ्चायतकालको सरकार थियो अनि हामी जस्ता औरे बाउरेले चाहिँ खटाउँथे। ठुल्ठुला राजा महाराजाहरू आए भनेदेखि, प्रेसिडेन्टहरू आए, प्राइम मिनिस्टर आए भने ठुल्ठुला टाउके डाक्टरहरू जान्थे वीर हस्पिटलबाट। अब त्यस बेला अटल बिहारी वाजपेयी पञ्चायतकालमा खासै केही महत्त्व थिएन, मलाई गरेको थियो। शीतल निवास त्यस बेला चाहिँ नि हाम्रो चाहिँ नि गेस्ट हाउस थियो शीतल निवास, अहिलेको राष्ट्रपति भवन। अटल बिहारी वाजपेयी आउनुभयो, भोलिपल्ट उहाँ पशुपतिनाथमा दर्शन गर्न जानुभयो। त्यसपछि मलाई बिहान करिब 9, 9:30तिर कल आयो पाटन ढोकामा कि अटल बिहारी वाजपेयीले सन्चो भएन, तपाईँ आउनुहोस्। अब त्यसमा ट्राफिक थिएन, 10 मिनटमा 15 मिनटमा त पुगिहालेँ। फेरि म ड्राइभिङ फास्ट गर्छु, पुगिहालेँ। जान्छु त उहाँ बिछोनामा पर्नु भएको छ, पेट दुख्या छ, उहाँलाई एपेन्डिसाइटिस भएको छ। अब हेर्नुहोस्, जान्छु त पशुपतिनाथको तत्कालको भट्टजी ती बाहिरपट्टि फुलमाला लिएर बस्नु भएको छ। म गएँ, उहाँलाई एपेन्डिसाइटिस भएको छ। त्यसमा if I remember correctly ambassador Mister Menon हुनुहुन्थ्यो। म मेननलाई भने, Excellency, he's got appendicitis, अब के गर्ने, अपरेसन गर्ने कहाँ भन्दाखेरि ओहो will take him to India भन्नुभयो। र त्यो दिन बेलुका 4 बजीसम्ममा he was flown to Delhi. त्यो बेलामा मैले अटल बिहारी वाजपेयीले कमसेकम हात चाहिँ लाउन पाएको हुँ। त क्षणिक यो जुन हाम्रो चाहिँ नि ठुला ठुला महात्माहरू, स्पिरिचुअलिस्टहरू, ठुल्ठुला नेताहरूले चाहिँ क्षणिक भेटले पनि धेरै प्रभाव गर्न सक्छ। मलाई त्यस बेला उहाँको प्रभाव परेको हो। उहाँको मोल्ड कस्तो थियो भने उहाँ गान्धीजी, विवेकानन्दको मोल्डमा हुनुहुन्थ्यो। उहाँ कहाँसम्म पोलिटिक्स छ, कहाँसम्म स्पिरिचुअलिटी छ भन्ने गाह्रो छ। विवेकानन्दलाई he was a great saint, तर he was also politician. Gandhiji was a great politician, he was also a saint. Atal Bihari Vajpayee was the same मोल्डमा हुनुहुन्थ्यो। त्यसैले यस्ता व्यक्तिहरूसँग भेट्दाखेरि धेरै ठुलो चाहिँ नि आफूलाई चाहिँ ज्ञान हुन्छ, आफूलाई अनुभव पनि हुन्छ। र अटल बिहारी वाजपेयीको हाम्रो नेपालको जुन सम्बन्ध उहाँले जोड्नुभयो, सबैसँग सम्बन्ध जोड्न खोज्नुभयो, तर उहाँले सबै नेबरसँग जोड्न खोज्नु भएको हो, तर सबैतिर सफलता पाउन सक्नु भएन। किनभनेदेखि हाम्रै गीतामा लेखिया छ, मा फलेषु कदाचन, तपाईँ फल चाहिँ त आशा नगर्नु, पाउन सक्नुहुन्न, प्रयास गर्ने हो। अटलजीले प्रयास गर्नुभयो र उहाँ त्यसपछि उहाँ त्यसमा सफल हुनु भएन। अब कुरा आउँछ खास गरिकन चाहिँ नि आजको यो शोक सभा जुन छ, यसमा चाहिँ नि हामीले शोक सभा गर्न आएका छौँ, तर यस्ता व्यक्तिहरू मर्दैनन्, यिनीहरू चेन्ज गर्छन्। They change to a higher level, they don't die. These great saints यिनीहरू मर्दैनन्, they go to a different sphere altogether. र हाम्रो यहाँ Atal Bihari Vajpayee has gone to a bigger sphere. तर हामीले मोर्न गर्ने होइन, डेथलाई मोर्न गर्ने होइन। आज हामीले केलाई मोर्न गर्ने, के को हामी संवेदना दिने भने हामीले नेपालले एउटा मित्र गुमायौँ। नेपाली एज ए नेपाली सिटिजन मैले एउटा मित्र गुमाएँ, मेरो शुभचिन्तक गुमाएँ। एज अ सब कन्टिनेन्टको सिटिजनको हैसियतले मैले एउटा हाम्रो सनातन धर्म, हाम्रो यहाँको धर्म संस्कृतिको संरक्षकलाई मैले गुमाएँ। र एज अ वर्ल्ड सिटिजन मैले एउटा वसुधैव कुटुम्बकम भन्ने एउटा व्यक्ति मैले गुमाएँ। त्यसैले आज मैले तीन किसिमबाट एउटा संस्था मैले गुमाएको छु। अटल बिहारी वाजपेयीको डेथ मोर्न गर्न आएको होइन, यो रिक्ततालाई मैले मोर्न गरेर आएको हुँ। र उहाँको यो कुरा, उहाँको यो जुन उहाँको जुन प्रेरणा छ, यो सबै राजनेताहरूले संसारभरि लिइदियो खण्डमा यो संसार नै हेभन हुन्थ्यो, त्यो होस् भन्ने आशा व्यक्त गर्दै यहाँ बिदा।
उहाँ नेपालसितको सम्बन्धलाई विशेष महत्त्व दिनुहुन्थ्यो र त्यो विशेष महत्त्व उहाँका अभिव्यक्तिहरू हामीसँग गर्ने व्यवहारहरूमा देखा पर्दथ्यो। र मलाई अहिले पनि सम्झना भइरहेको उहाँको निजी सचिव हुनुहुन्थ्यो, सुरक्षा सल्लाहकार। उहाँ सधैँ उहाँसँग बसेर कुरानीमा सहयोग पनि गर्ने गर्नुहुन्थ्यो। र प्रत्येक पटक म दिल्ली जाँदाखेरि, कुनै निमन्त्रणामा जाँदाखेरि त्यतिखेर म उहाँका सबैजसो सम्भव भएसम्म प्रधानमन्त्रीसँग भेटघाट हुन्थ्यो र अटलजीसँगको भेटघाट त हुन्थ्यो नै। हुन त अरू भाजपाका अरू नेताहरू लालकृष्ण आडवाणीहरू सहितसँग पनि हुन्थ्यो। र म सम्झिरहेको छु उहाँसँग कुराकानी हुँदाखेरि नेपाल र भारत बीचको सम्बन्धलाई कसरी अझै सुमधुर बनाउने।
राजा पालम एयरपोर्टमा पुगिसकेपछि पनि कोही पनि आउँदैन थियो नि, युजुअली नर्मलमा चाहिँ एउटा मन्त्री आउँथ्यो, मन्त्रीले नै के चाहिँ बिदाई गर्ने थियो। तर त्यो बेलामा एउटा एक्सेप्सन भयो, अटल बिहारी बाजपेयी सिम्पल कारमा इन्फर्मली आएर राजाको स्वागत गर्नुभयो र दुईजनाले राम्रो कुराहरू गरे। त्यसबाट उनको नेपालप्रति कति भावना रहेछ भन्ने कुरो त्यो उनको भित्रैबाट आयो नि। And that was the last visit पनि थियो। भनेपछि त्यो चाहिँ एकदमै उहाँले गहिरो, उहाँलाई कुनै प्रोटोकलले नि भनेको छैन, यसले मात्र आफ्नै मनले दियो, प्रोटोकलले नमिल्ने कुरा पनि गरेर नेपालप्रति उहाँले जुन श्रद्धा देखाउनु भयो त्यसको निम्ति म उहाँलाई एकदम उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँ एकदम ठुलो एकदम ठुलो कल्याण होस् सबै कुरा भनेर मेरो दुई शब्द यहीँ।
कि राजा वीरेन्द्रले शक्तिमान राजाबाट आलङ्कारिक राजाको रूपमा परिवर्तन गरेर प्रजातान्त्रिक पद्धति र विधिको शासनलाई आफ्नो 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 कुराको सराहनाको कारणले गर्दा त्यो भ्रमणको आयोजना गरिएको हो भन्ने कुराको सङ्केत दिनुभएको थियो। भारत सरकारको नेपालमा प्रजातान्त्रिक पद्धतिको सद्भाव भारत स्वतन्त्र भएदेखि नै त्यो सोचाइले निरन्तरता पाएको देखिन्छ।
अटल बिहारी बाजपेयी एउटा अत्यन्त ठुलो नेता हुनुहुन्थ्यो। उहाँलाई मेरो सासू राजमाता ग्वालियरको कारणले गर्दा मैले बीच बीचमा व्यक्तिगत भेट्ने पनि मौका पाएको थिएँ। त्यो भेटघाटमा बडो प्रष्ट हुन्थ्यो कि उहाँ नेपालप्रति अत्यन्त सहानुभूतिको दृष्टिकोण राख्नुहुन्थ्यो र नेपालको बारे अत्यन्त धेरै चासो लिएर सोधपुछ गर्नुहुन्थ्यो। निजी भेटमा उहाँ धेरै बोल्नुहुन्न थियो, तर जे बोल्नुहुन्थ्यो त्यो अत्यन्त गहन कुराहरू मात्र हुन्थ्यो। अटल बिहारी बाजपेयी र लालकृष्ण आडवाणी यो दुईजनाले गरेर भाजपा जम्मा दुई सिट भएको पार्टी, पार्लियामेन्टमा जम्मा दुई सिट भएको पार्टीलाई यो दुई नेताले गरेर यति उत्थान गरे कि बाजपेयीजीले दुईचोटि प्रधानमन्त्री बन्न सक्नुभयो। मलाई लाग्छ यो योगदान कम्ती होइन। प्रधानमन्त्री हुँदा अटल बिहारी बाजपेयीले अत्यन्त ठुलो आँट देखाउनुभयो। उहाँले आणविक बम फुटाएर हिन्दुस्तानलाई आणविक शक्तिको रूपमा स्थापित गर्नुभयो। मभन्दा भर्खरै अघि बोल्ने वक्ताले भन्नुभयो अनुसार विकासको क्षेत्रमा अटल बिहारी बाजपेयीले यति then पुर्याए कि त्यो हिन्दुस्तानलाई साइनिङ इन्डिया अथवा चम्किएको हिन्दुस्तान भन्ने नाम दिए। उहाँ बोलेपछि मैले उहाँले भाषण गरेको चार पाँचचोटि सुन्ने मौका पाएको थिएँ।
उहाँले बोल्न थाल्नु भएपछि स्तब्ध भएर सुन्नु पर्थ्यो। यहाँ आउँदा, नेपालमा आउँदा कस्तो भाषण गर्नु होला कि त्यो अहिलेसम्म म एक लाइन सम्झिन्छु। उहाँले भन्नुभएको थियो, जिस देश की कंकर कंकर में शंकर है भनेर भन्नुभएको थियो। त्यो मेरो लागि अविस्मरणीय कुरा हो। उहाँले नेपाल भारतको सम्बन्धमा अविस्मरणीय योगदान पुर्याउनु भएको छ। वास्तवमा उहाँ एउटा नेता मात्र होइन, राजनेता, स्टेट्सम्यान हुनुहुन्थ्यो। स्टेट्सम्यान भने दुर्लभ पाइने नेताहरू, त्यो दुर्लभ नेतामध्ये एक नेता अटल बिहारी बाजपेयी हुनुहुन्थ्यो। उहाँको नाम हिन्दुस्तानमा मात्र होइन, एसियामा मात्र होइन, संसारभरि फिजिएको नाम छ। उहाँले आफ्नो छाप इतिहासमा छाडेर जानुभएको व्यक्तित्व हुनुहुन्छ। यति भन्दै स्वर्गीय श्री अटल बिहारी बाजपेयीप्रति मेरो र मेरो पार्टीको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्दै म बिदा हुन्छु।